हाम्रा ठुला छिमेकी राष्ट्रहरू भारत र चीनलाई हेऱ्यो भने आजभन्दा 30 वर्ष अगाडिको अवस्थालाई र अहिलेको अवस्थालाई र आजभन्दा 30 वर्ष अगाडि नेपालको अवस्थालाई एकछिन तुलना गर्यो भने यसको चमत्कारिक विकास त्यहाँ भएको छ। हामी कहाँमा पटक पटक ठेस लागेको छ, ठेस लाग्नु हुँदैन थियो। मलाई यस्ता कुराहरू गर्दा अलि सङ्खुवासभाको भएकाले पनि होला अरुण थर्डको कुरा धेरै याद आउँछ। अरुण तेस्रो त्यो समयमा निर्माण हुन सकेको भए न लोड सेडिङको कुरा सुन्नु पर्थ्यो, न लगानीका लागि आज रोइरहनु पर्थ्यो, न आज रोजगारीका सिर्जनाका कुरा गरौँ। हामी छिमेकीलाई हेरेर जसरी लोभ गरिराखेका छौँ त्यो लोभ गरिरहनु पर्ने स्थितिमा हामी हुने थिएनौँ भन्ने मलाई लाग्छ। ऊर्जा बत्ती बाल्नलाई मात्रै होइन नि, यो मुलुकको आमूल परिवर्तनका लागि अहिले जसरी क्रान्तिकै रूपमा विकासले चरम फड्को मारेको छ त्यसका पछाडि ऊर्जाको ठुलो भूमिका छ। त्यसलाई, त्यो लक्ष्यलाई, त्यो महत्त्वलाई, त्यो विश्वासलाई हामीहरूले बुझ्न सकेनौँ, चिन्न सकेनौँ, पछ्याउन सकेनौँ। त्यसको मार हामीले भोगिराखेका छौँ। 1-2% मान्छेले आनन्द मानेर मुलुकको समृद्धि हुँदैन, मुलुकको हित हुँदैन। तमाम तल्लो वर्गका मान्छेहरूले सन्तुष्टि प्राप्त गर्ने गरी, कम्तीमा सबैले रोजगारी प्राप्त गर्ने गरी हामीले काम गर्न सकेको भए आज यो अवस्थामा हामी रहने थिएनौँ। मैले हिजो मात्रै म चीनबाट फर्केको, म 30 वर्ष अगाडि चीन पुगेर हेरेँ, बिचमा पनि गएको थिएँ। आज बसेर धेरै कल्पना गरेँ मैले, त्यहाँको प्रगति हेरेँ। हरेक कुरा ऊर्जामा आधारित छ। उहाँहरूको विकास लेख्नेदेखि, गुड्नेदेखि, उड्नेदेखि, हिँड्नेदेखि काम गर्नेसम्म ऊर्जालाई एउटा सशक्त शक्तिका रूपमा लिएको देखिन्छ। भारतमा हेऱ्यो अन्त जानै पर्दैन, त्यही अवस्था। हिजो अस्ति हामीले बिहार, नेपाल किन गरिब भयो, नेपालले किन प्रगति गर्न सकेन भन्दा छिमेक राम्रो हुनुपर्ने चाहिँ बिहार परो भन्ने भनाइ थियो र थुप्रै बिहारका मान्छेहरू यहाँ काम गर्न आउनुहुन्थ्यो। आज हामी बिहारमा काम गर्न जानु परेको छ। यसको पछाडिको कारण खोज्यो भने हामी कारण चाहिँ फेरि पनि ऊर्जामै पुग्छौँ। त्यो चमत्कारी प्रगतिका पछाडि ऊर्जाको महत्त्व छ। त्यसकारणले अब जुनसुकै मानसिकताले होस्, धेर बुझेर होस् या नबुझेर होस्, जति हामीले अवरोध गऱ्यौँ त्यो राष्ट्रप्रतिको घात हो।